Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer. महाविपत्तिको सामना गर्न सबै मिलौं। एकले अर्कालाई सहयोग गर्ने नेपालीको पहिचानलाई उच्च बनाउँदै पीडितहरूलाई साथ दियौं। दर्शकवृन्द नमस्कार। महाभूकम्पले ल्याएको महाविपत्तिको यस घडीमा कार्यक्रम डेभलपमेन्ट फोरम युनिट तपाईहरूकै साथमा छ। पीडितलाई राहत र उद्धारमा सहयोग गर्नेको साथमा छ। भूकम्प आएको केही दिन बितिसकेको छ। समयले महाविपत्तिको पीडा कम हुँदै जानेछ, तर हजारौं होइन लाखौंको पीडा अनन्तकालसम्म नबिर्सने घाउ बन्ने निश्चित छ। आफन्तहरू गुमाउँदाको पीडासँगै अरूलाई दिन कहिल्यै पछि नपर्ने हामी नेपाली आज अरूको सहयोग पर्खेर बस्नुपर्ने अवस्था आएको छ। महाविपत्तिले भग्नावशेष बनाएको आफ्नो जेठाको छेउमा बसेर कसैले केही सहयोग गर्छ कि भन्ने आशमा हजारौं प्रतीक्षारत छौं। यस्तो घडीमा धैर्य धारण गर्दै अघि बढ्नुको विकल्प छैन। नेपालको मध्य भागमा त केही भूकम्पले के गर्यो होइन के गरेन भन्नुपर्ने अवस्था छ। सुन्दै कहाली लाग्ने पीडा भोग्न बाध्य छौं तपाई हामी। विकासको लागि बहस गर्ने र नीति निर्माताहरूलाई झकझकाई विकासमा सर्वपक्षीय सहभागिता खोज्ने कार्यक्रम डेभलपमेन्ट फोरम युनिट विकासको विनाशमा केन्द्रित गर्दै कार्यक्रम प्रस्तुत गरिरहेको छ। कार्यक्रम सुरु गरौं भूकम्प पीडितहरूलाई गरिरहेको सहयोग सम्बन्धी समाचारहरूको प्रसंगबाट।
बाल बालिकाको क्षेत्रमा काम गर्ने संस्था सिबिनको आयोजनामा राजधानीमा 2 दिने स्वयंसेवक परिचालन तालिम सुरु भएको छ। शुक्रबारबाट राजधानीमा सुरु भएको स्वयंसेवक परिचालन सम्बन्धी तालिमको उद्घाटन युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले गर्नुभएको हो। मन्त्री पौडेलले पुरानै संस्कृति हाबी रहेको भन्दै युवाहरूको भूमिकालाई प्रभावकारी बनाउन वैज्ञानिक सोच तथा क्षमतालाई प्रयोग गरी पुनर्निर्माणमा जोड दिनुपर्ने बताउनुभयो।
हामीले त्यो प्रविधिलाई चाहिँ परिवर्तन गर्नेतिर सोच्नुपर्छ, संस्कृतिलाई भन्दा नि प्रविधिलाई। त्यतातिर हाम्रो चिन्तन फेरि पनि आएको छैन, किनभने हाम्रो सरकारको पहुँच पनि त्यति बलियो छैन।
मन्त्री पौडेलले अब भूकम्प पीडितका लागि बनाइने अस्थायी तथा स्थायी संरचनाका पुनर्निर्माणका काममा झण्डै 1 लाख दक्ष जनशक्ति उत्पादनका लागि युवा तथा खेलकुद मन्त्रालयले विभिन्न सङ्घ संस्थासँग सहयोग तथा सहकार्यका साथ अगाडि बढ्ने बताउनुभयो। कार्यक्रममा सिबिनकी कार्यकारी प्रमुख सुम्निमा तुलाधरले भूकम्पपछि 24 घण्टाभित्रै सिबिन मार्फत 500 स्वयंसेवकहरू जोखिम मोलेर काम गरेको दावी गर्नुभयो।
हामीले एक महिनाको दौरानमा कमसेकम काठमाडौँमा मात्रै 500 र अन्यत्र सबै गरेर 1000 जति स्वयंसेवीहरूलाई परिचालन गर्यौं र हाम्रो स्वयंसेवीहरू चाहिँ गाउँ गाउँ कुना कुनामा जानुभयो। 14वटा जिल्लामा हामी पुग्यौं र कमसेकम 55,000 मानिसहरूमा प्रत्यक्ष रूपमा पुग्यौं र 45,000 बालबालिकामा प्रत्यक्ष रूपमा पुग्यौं। बालबालिकाहरूसँग पुग्दाखेरि हामीले बालबालिकाको लागि छुट्टै किसिमको राहत लगेका थियौं, खिलौना लगेका थियौं, चक्लेट लगेका थियौं, हैन, पढ्ने सामग्रीहरू लगेका थियौं र यो सबै हामीले जसरी काम गर्न सक्यौं नि 55,000 मानिसमा पुग्नु एकदमै ठूलो चुनौती थियो, तर यो भलन्टियरहरूको स्वयंसेवी भावको कारणले हामी पुग्न सफल भयौं।
अब सरकारले युवाहरूको सही व्यवस्थापन र परिचालनमा विशेष योजना ल्याएर अगाडि बढ्नुपर्ने र त्यसैका लागि सिबिनले 2 दिने युवा तथा स्वयंसेवीहरूलाई परिचालनका लागि तालिमको आयोजना गरेको जानकारी दिनुभयो।
विपद व्यवस्थापनमा लागेका स्वयंसेवीहरूको लागि तालिम सञ्चालन गर्दैछौँ र जापानबाट एक्सपर्टहरू आउनुभएको छ र हामीलाई के लाग्छ भने जुन विपद नेपालमा आइपुग्यो, हामी सबैको घर भत्क्यो होला, कति घुमायौँ हामीले दाजुभाइ दिदीबहिनी, तर एउटा बाँकी छ मेरो विचारमा मन, एउटा बाँकी छ डिग्निटी, हैन? र त्यो उठान गर्नको लागि हामीले एक महिना दुई महिना मात्रै काम गरेर पुग्दैन र यो भत्केको मन सम्हाल्नको लागि स्वयंसेवीहरूले धेरै ठूलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछन्। त्यही कारण उहाँहरू कसरी व्यवस्थित हुने, उहाँहरूले सेल्फ केयर कसरी गर्ने, आफूलाई कसरी सम्हाल्ने, किनभने हामीले अरूलाई सहयोग गर्नको लागि सबैभन्दा पहिला त आफू पनि बलियो भएर बस्नुपर्छ।
त्यसकै लागि हामी तालिम सञ्चालन गर्दैछौँ।
कार्यक्रममा साप्ला निर्की सिर्जना श्रेष्ठ, तालिम संयोजक साइमन रोजर, CWS जापानकी अकी ओनाडेरा लगायतले विपदमा स्वयंसेवाको महत्व र भूमिकाबारे बोल्नु भएको थियो। शुक्रबारदेखि सुरु भएको तालिम 2 दिनसम्म चल्ने सिबिनकी कार्यकारी प्रमुख सुम्निमा तुलाधरले बताउनुभयो। राजधानीमा शुक्रबारबाट भूकम्पीय योजना तर्जुमा कार्यशाला गोष्ठी शुभारम्भ भएको छ। नेपाल रेडक्रस सोसाइटी र अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटी महासंघको आयोजनामा सुरु भएको भूकम्पीय योजना तर्जुमा कार्यशाला गोष्ठी 2 दिनसम्म चल्ने जनाइएको छ। भूकम्पीय योजना तर्जुमा कार्यशाला गोष्ठी कार्यक्रमको उद्घाटन परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेले गर्नुभएको हो। कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले वैशाख 12 को भूकम्पले ठूलो धनजनको क्षति भएको भन्दै अब सरकारले विशेष गरी घाँस, बाँस र कपासका लागि ध्यान दिने भन्दै भूकम्पपछि रेडक्रस लगायतका संघ संस्थाले प्रशंसनीय कार्य गरेको बताउनुभयो।
The primary challenges at present are to make arrangements for transitional shelters, foodstuffs and medical facilities to the earthquake victims. Further goodwill and cooperation from all is required in the context of rehabilitation and reconstruction being launched as a national campaign. An effective coordination between the society and the civil agencies has been established. We immensely value the support being extended from everywhere.
कार्यक्रमको उद्घाटन सत्रमा बोल्दै नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले भूकम्पबाट भएको क्षतिलाई कसरी पुनर्निर्माण गर्न सकिन्छ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगी संघ संस्थालाई संलग्न गराउन अभिप्रेरित भई कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
The country is the need of increased support from our partners. The relief phase is going quite well, but a lot more is needed to be done in the recovery phase. Therefore, we expect partners to heighten your support to assist those affected most by the disaster. Nepal Red Cross Society has benefited a lot from the partnership we have been able to establish with a variety of partners over the decades.
भूकम्प सम्बन्धी पूर्व तयारी नहुनु दुखद कुरा भएको भन्दै सरकारको स्पष्ट नीति नभएका कारण कतिपय विदेशी संघ संस्थाले सहयोग गर्न नपाएको नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाखुवाले गुनासो गर्नुभयो।
And we have a lot of support from the government. In spite of the lack of law and the real definition of what needs to be done, the rules and regulations for this kind of a scenario, government has also gone out of way, and they did it whatever possible, because when started, everything started coming in the airport. There was no rules and regulations for giving permission for landing the aircrafts and getting the things clear from there. And then particularly lots of volunteers started coming in. The visa system has to be corrected. In those type of chaotic situations, all the things have been surpassed, and the leadership has definitely helped us that way. So that is the reason why I'm particularly trying to come up with this type of solidarity. It is not only within the movement, although we will be discussing a lot about the movement, but then the movement is also the part of the human society. So that's why the UN and the government and the civil society. So those were all working together. So the planning now we have done some kind of the chaotic situation, the situation where some emergency things have to be done, that phase is almost passing now. We are still continuing on that. But the next phase is really for the planning. Particularly, we are trying to plan for 2 years for the inset, but it may go for the longer time as well.
भूकम्पले नेपालका विभिन्न क्षेत्रमा क्षति पुर्याएकाले समस्या भएकोले समस्यालाई अवसरको रूपमा सदुपयोग गरेर समुन्नत र विकसित राष्ट्र निर्माण गर्नुपर्ने अन्तर्राष्ट्रिय रेडक्रसका एसिया प्रशान्त क्षेत्रीय प्रमुख जगन चापागाईले बताउनुभयो।
I think now we are moving into hopefully a next phase. And I think this meeting for me is a very, very crucial phase, a more crucial phase of this operation. I think, let us be very honest, we have always struggled in all the big operations to move from emergency to the recovery, or the recovery and recovery phase. We have always struggled, and I really don't know why. It always takes a bit longer than we want to. It always becomes a bit messy than we want to. But we have an opportunity here because we have such a strong coordination foundation, cooperation foundation. I think we have an opportunity here to make that mess smaller and to make that transition shorter and to be much more effective Then probably we have been in similar situations in the past.
कार्यक्रममा सहभागी अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटी महासंघका पदाधिकारीहरूले विपदको बेलामा रेडक्रसले सधैँ मानवीय कार्यमा लाग्ने हुँदा सबैको सहयोग र सहकार्यले मात्र प्राप्त उपलब्धिहरू हासिल हुने बताएका थिए।
अन्तर्राष्ट्रिय बाल श्रम विरुद्धको दिवस मनाइरहँदा बालबालिकाको क्षेत्रमा केही सुधार देखिए तापनि अवस्था सन्तोषजनक मात्रै भएको बाल अधिकार कर्मीहरूले बताएका छन्। 26 लाख बालबालिका बाल श्रमिक रहेकोमा अझै 17 लाख बालबालिका बाल श्रमिक रहेका छन्। बाल श्रमिकलाई कम गर्नुपर्ने चुनौती अझै रहेको सिबिन नेपालकी कार्यकारी प्रमुख सुम्निमा तुलाधर बताउनुहुन्छ।
त्यसका हामी यो विपद अवस्थामा छौँ र आज अन्तर्राष्ट्रिय रूपमा बाल श्रमिक दिवस पनि मनाइँदै आइराखेको छ। हामीले धेरै वर्ष भयो यो मनाउन थालेको पनि र मलाई आजको दिनमा चाहिँ मलाई के लागिराखेको छ भने बाल श्रमको अवस्थामा क्रमिक रूपमा केही सुधारहरू भएका छन्, हामीसँग प्रगतिशील कानुनहरू हातमा छन्, हामीसँग केही संरचनाहरू पनि छन्, तर बालबालिकाको चाहिँ शोषणको जुन प्रक्रिया छ त्यो चाहिँ यथावत छ, जुन चाहिँ सबभन्दा डरलाग्दो कुरा हो।
भूकम्पका कारण धेरै बालबालिका जोखिममा परेका छन्। ती बालबालिका ओसार पसार, बाल श्रम लगायतका शोषणमा फस्न सक्ने भएकाले उनीहरूलाई जोगाउनका लागि सरकारवाला निकाय चनाखो हुनुपर्ने सिबिन नेपालकी कार्यकारी प्रमुख सुम्निमा तुलाधर बताउनुहुन्छ।
पहिलाको जस्तो अन्तर्राष्ट्रिय बाल श्रमिक दिवस होइन, अन्य किसिमबाट पनि सोच्नु छ कि ती जिल्लाहरूको बालबालिकाहरू माइग्रेट नगरोस्, ती जिल्लाको बालबालिकाहरूलाई फेरि पनि घरेलु बाल श्रमिक नबनाइयोस्, सडकमा आउन नपरोस्, त्यसमा हामीले ध्यान दिनु छ। र त्यही भएर सिविनद्वारा सञ्चालित बाल हेल्पलाइनले 6वटा जिल्लाहरूमा आफ्नो बुथ राखेर ठाउँ ठाउँमा गएर, कुना कुनामा गएर हामी अभियान सञ्चालन गर्दैछौँ आजको दिन।
बालबालिकाको सुरक्षाको लागि सिबिन नेपालले भूकम्प प्रभावित 6 जिल्लामा हेल्पलाइन सञ्चालन गरेको छ। बालबालिकाले आफ्नो सुरक्षा आफै गर्न सकुन् भनेर हिम्मत जुटाउनको लागि लागिरहेको सिबिन नेपालकी कार्यकारी प्रमुख सुम्निमा तुलाधरले बताउनुभयो।
त्यही भएर हामी निरन्तर लागिराखेका छौँ कि बालबालिकाहरूको सशक्तिकरण हो, बालबालिकाहरूमा सूचना पुगोस् र बालबालिकाहरूले म होइन यो शोषण सहन्न भन्ने हिम्मत बालबालिकाहरूमा जुटाउनको लागि हामी लागिरहेका छौँ।
सिबिन नेपालले अहिलेसम्ममा भूकम्प प्रभावित जिल्लाका 45,000 भन्दा बढी बालबालिकासम्म पुगेर बालबालिकालाई आवश्यक पर्ने सामग्री वितरण गरेको जनाएको छ।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम Speedy Travel, Bhagwan Bahal Thamel. Phone number 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका सवाल, अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम डेभलपमेन्ट फोरम।
Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.
दर्शकबिन विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। राहत र उद्धारको लागि सबैले आआफ्नो ठाउँबाट प्रयास गरिरहेका छन्, तर त्यो प्रयासले मात्र पुगेन। थप प्रयास र राहतको आवश्यकता छ पीडितहरूलाई। हेरौँ यो अर्को सामग्री।
12 गते क्या बाबु, 12 गते भित्र थियो, झिलमिल्ल भयो। बुढा अलि अघि म पछि पछि निस्क्यो, बुढा अलि पर गएर बिति गएछन्, म त अलि गएर च्याउ च्याउ बोलायो है। आयो न आयो भने बल्ल बल्ल 12 बजे थिचिया मान्छेलाई 3 बजे 4 बजे आए। त्यहाँ त चाँदीले गोर्याम गोर्याम खन्छन्। अनि मेरो खुट्टो यतापट्टि गएको छ, अनि यतापट्टि गएको छ, फेरि बल्ल बल्ल झिक्छ फुत्त तान्ने भएर यहाँको मासु फुत्तै लग्यो क्या।
यी हुन् सिन्धुपाल्चोक सेलाङकी 93 वर्षीय गंगादेवी सिलवाल। वैशाख 12 को विनाशकारी भूकम्पमा परी गम्भीर घाइते भइन्। सिन्धुपाल्चोकको चौतारामा रहेको जिल्ला अस्पताल पनि क्षतिग्रस्त भयो, तर उनको उपचार तब सम्भव भयो जब नेपाल रेडक्रस सोसाइटीले नर्वेजियन रेडक्रसको सहयोगमा ERU को अस्थायी अस्पताल सुरु गर्यो। गंगादेवी मात्र होइन, उनी जस्ता सयौंको उपचार सम्भव भएको छ।
फिल्डमा गएर हेर्दा र जुन ढङ्गले सेवा प्रदान गरेको छ त्यसलाई निहालेर मूल्याङ्कन गर्दा वास्तवमा ज्यादै राम्रो सेवा गरेको छ र मलाई पनि त्यो सेवाले ज्यादै अत्यन्तै सकारात्मक र ज्यादै राम्रो इम्प्रेसन दिएको छ र यस्तो सेवाहरू चाहिँ हामीले अन्यत्र पनि दिन सक्यौँ भने अहिलेको यस विपद र सङ्कटको घडीमा स्वास्थ्यको क्षेत्रमा स्थानीय तहमै पनि हामीले केही स्वास्थ्य सरोकारका सेवाहरू पुर्याउन सकिँदो रहेछ भन्ने चाहिँ एउटा नमुना फिल्ड हस्पिटलको रूपमा त्यसलाई लिन सकिन्छ र त्यसबाट धेरै पाठहरू सिकेर गाउँघरमा फिल्ड हस्पिटलहरू सञ्चालन गर्न सक्यो भने ज्यादै उपयोगी हुन्छ भन्ने मलाई लागेको छ।
ERU को अस्थायी अस्पताल स्थापना गरेपछि उपचार गराउन आउनेहरूको भिड नै लाग्ने गरेको छ। भूकम्प प्रभावितहरूको स्वास्थ्य सेवामा रेडक्रसद्वारा सञ्चालित अस्थायी अस्पतालले अतुलनीय योगदान पुर्याएको मात्र छैन, स्वास्थ्य सेवाबाट वञ्चित सिन्धुपाल्चोकवासीको पीडामा मलम लगाउने कार्य गर्दै आइरहेको छ। सिन्धुपाल्चोक जिल्लाको अस्पताल समेत भूकम्पका कारण क्षति भएका कारण ERU को अस्थायी अस्पताल निर्माणपछि त्यहाँका जनताहरूमा केही भए पनि लाभ मिलेको छ।
सुरुका दिनहरूमा सबैभन्दा बढी उपचार गरेको भनेको घाइतेहरू, चोटपटक लागेको, हड्डी भाँचिएकोहरू सबैभन्दा धेरै उपचार यस्तो भयो। अहिले चाहिँ कस्तो छ भने त्यही ऊ बिरामीहरू जसलाई फेरि उपचार, अब त्यस्तो घाउहरू 2-4 दिनमै त निको हुँदैन, टाइम लाग्छ, त्यसको फेरि आउने उपचारहरू अनि यहाँबाट हामीले जुन ड्रेसिङहरू गरेर कुनै कुनै अपरेसनहरू गरेर पठाएको छौँ, उनीहरू फिर्ता आउने अनि घाउ चोटपटकहरूको हड्डी भाँचिएकोहरूको त्यो एउटा किसिम भयो, उनीहरू धेरैजना आउनुहुन्छ। अर्को चाहिँ अहिले कस्तो छ भने झाडा पखाला पनि को पनि केही बिरामीहरू आइराख्नु भएको छ।
हालसम्म ERU को अस्थायी अस्पतालमा करिब 4600 जनाले उपचार गराइसकेका छन्। अस्पतालले हालसम्म 171 अपरेसन गरिसकेको छ भने 19 जना बालबालिकाहरू यसै अस्पतालमा जन्मेको नर्वेजियन रेडक्रसका टिम लिडर मार्टीले बताउनुभयो।
We have treated approximately 4,600 patients in the hospital. We have a surgical capacity also, so we can perform surgeries here. Until yesterday we had performed 171 surgeries here in the hospital.
Up to 4th May.
Up to 4th June, Yes, yes.
Yeah, June.
We also have a delivery room. We've received 19 babies since we opened.
Oh, good.
ERU को अस्थायी अस्पतालमा डाक्टर, नर्स, प्राविधिक गरी करिब 80 देखि 90 जना कर्मचारीहरू कार्यरत छन्। अस्पतालमा 60वटा बेड क्षमता रहेको छ भने दैनिक 150 देखि 250 जनाले प्रत्यक्ष सेवा पाइरहेका छन्। सिन्धुपाल्चोकमा रहेको ERU को यो अस्थायी अस्पतालले इमर्जेन्सी, ओपीडी, प्रसुति, आईसीयू लगायतका विविध सेवा प्रदान गर्दै आइरहेको छ। नर्वेजियन रेडक्रसका टिम लिडर मार्टीले बिरामीको अवस्था हेरी जस्तोसुकै सेवा दिन पनि आफूहरू सक्षम रहेको बताउनुभयो।
We have 14, now I think around 30 nurses maybe, with international and national staff. Doctors, we have general practitioners and we have surgeons and anesthesiologists. So altogether doctors, probably 10-15 doctors. Yeah, altogether I think with technical staff and all the medical personnel, I think we are around 80, 90 persons working here. Yeah. We have an operational theater, so we have surgical capacity. We have a surgeon all the time, and they have done lots of fractures. They've also even performed skin transplant on one patient.
भूकम्पबाट घाइते भई उपचार गराउन आएका पूर्णबहादुर श्रेष्ठ राम्रो र गुणस्तरीय सेवा दिएका कारण खुसी छन्। उपचाररत श्रेष्ठ अस्पतालमा बस्दा निशुल्क खाना, पानी र डाक्टर नर्सहरूको राम्रो व्यवहारका कारण सन्तुष्ट रहेको बताउनुहुन्छ।
हामीलाई राम्रो गरेको छ, राम्रो छ।
राम्रो छ,
खानु त अब दिनुभएको छ, रुँदैन यहाँको,
अनि यहाँ पैसा तिर्नु पर्छ पर्दैन?
पर्दैन, पर्दैन, निःशुल्क।
पर्दैन, निशुल्क हो, भूकम्प पश्चात नर्वेजियन रेडक्रसको सहयोगमा नेपाल रेडक्रस सोसाइटीले स्थापना गरेको अस्थायी अस्पतालले भूकम्प पीडित जनताहरूमा आहतका बेलामा केही भए पनि राहत मिलेको छ। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि चौतारा सिन्धुपाल्चोकबाट रोशन दानीको रिपोर्ट।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका सवाल, अर्थतन्त्र, पूर्वाधार र विकासका सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम development forum.
Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, Kathmandu.
City Express Money Transfer.
Tharu संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था, साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
दर्शकबिन, पीडा र दुःखको बेला गरिने सानो सहयोग पनि ठूलो हुनेछ। भोक र रोगले मर्नुपर्ने अवस्था आउन नदिन तपाई हामी सबैले प्रयास गरौँ, एकले अर्कालाई सहयोग गरौँ। दर्शकबिन, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। यो महाविपत्तिको घडीमा हामी तपाईसँगै रहिरहनेछौँ। जहाँ जहाँ जे जे समस्या छ अनि राहत र उद्धारको लागि जे हुँदैछ हामीलाई पनि जानकारी दिन नभुल्नुहोला। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि महाविपत्तिसँग सम्बन्धित प्रस्तुतिहरूसहित उपस्थित हुने नै छौँ। आजको लागि डेभलपमेन्ट फोरमको तर्फबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिम बिदा माग्दछ। हस्त नमस्ते।
Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.